Welcome to Keshav vlog. सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राख्दछु। सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बजारतिर गइरहेको छु। केटाहरू आज धरान गइसके, म गएन। ऊ दुईजना जानुभएको छ। म चाहिँ आज यो हाम्रो यो सोको लागि चाहिँ पेपरहरू बनाउन जाँदैछु। अब हेरौँ कस्तो हुन्छ आजको दिन। आज कोही पनि छैन, एक्लै हो। अब देखाउँछु तपाईँलाई। अब उता गइरहेको छु तपाईँलाई। अब यस्तो अब हिँड्दै हो, गर्मी लास्टै छ, हेर्न सक्नुहुन्छ गर्मी लास्ट गर्मी छ। यो होइन, तर के गर्नु, यस यहाँ छैन, यो उतातिर खोलेको छ अरे नगरपालिकातिर। अब त्यतै जान्छौँ, त्योपछि भेट्छौँ हामी। अब यो चाहिँ डिलर, हामी पनि केही सामानहरू ल्याउनु परेपछि ल्याउँछौँ। अब हेरौँ। यहाँ नानीहरूको एक्जाम भएर एक्जाम दिन गइरहेछन्। यहाँनिर चाहिँ स्कुल हो यो, यस्तो यस्तो यो ठुलो बिल्डिङ स्कुल हो, बच्चा भ्यालभेन्ट भन्ने स्कुल रहेछ। अनि यहाँनिर चाहिँ हामी यो कुखुरा छ नि, यहाँनिर कुखुरा राखेको। यहाँ चाहिँ हामीहरू मासुहरू लिएर आउँछौँ सधैँ। हाम्रो मासु ल्याउने अड्डा यहीँ हो।
हामी पनि चिल्न।
चिलमा हो। यहाँ चाहिँ मासु सासु ल्याउँछ हामीहरू, मासु ल्याउँछौँ, सासु त ल्याउँदैन। यहाँ चाहिँ हाम्रो अख्तियारीको अफिस छ, अख्तियारीको अफिस। यो चाहिँ मेडिकल भयो, हामीहरू औषध सौषध ल्याउने ठाउँ। अनि यो समिरा ट्रेडर्स भन्ने चाहिँ हामी तरकारीहरू ल्याउने ठाउँ हो। अहिले चाहिँ बन्द छ, बेलुका खुल्छ होला। अब हेर्दै जाउँ के हुन्छ, तपाईँलाई उता पुगेर पनि देखाउँला म। See you there. Exam कहिले सकिन्छ तिमीहरूको? इक्जाम कहिले सकिन्छ थाहा छैन कहिले सकिन्छ भनेर? ए आज कुन सब्जेक्ट हो? कुन स्कुल हो? कहाँनिर छ यो स्कुल? ए हो र। आज कुन सब्जेक्टको स्कुल थियो? आज कुन सब्जेक्टको इक्जाम थियो? म्याथ हो। अनि कस्तो भयो त? राम्रो भयो। ल भोलि कुन छ? ल बेस्ट अफ लक है, बाई। डेरी सेरी छ, यहाँ इक्जाम चालु रहेछ र कहिलेसम्म सकिन्छ। यस्तो छ बजारहरू। यो चाहिँ हाम्रो दाल साल ल्याउने ठाउँ भनेको यहीँ हो है। हामी दाल साल जे चामलहरू ल्याउँछौँ यहाँ अथवा त्यहाँ ल्याउँछौँ। यस्तै गाडी किन्ने, एउटा दामी किन्ने सोचमा छौँ, खै कहिले हो कहिले हो। आज गर्मी त ओहो उल्का छ। सजिलो जस्तो लाग्थ्यो भ्लग बनाउन लास्ट गाह्रो हुँदो रहेछ, पसिनाले यस्तो भइसक्यो होइन। आज गर्मी पनि फेरि उल्का छ।
अलिअलि मात्र आउँदैछ।
म आज खास गरी बाइकमा नजानुको कारण के भने चाहिँ नयाँ नयाँ लाइसेन्स निकालेको छन् होइन, लास्ट जोरले चलाउँछन् होइन, झन्डै डर लाग्छ नि यार होइन। त्यो हुनाले मैले डरले बस बरु यतै बस्छु, किनभने उसो पनि हामी तिन तिनजना जान्थ्यौँ नि त, तिनजना जानु त्यति राम्रो पनि हुँदैन। त्यो हुनाले त्योभन्दा बरु यताको काम गर्छु, बरु हिँडेरै जान्छु भने पो बरु गर्मी होला यार, मरिँदा त मरिँदैन भनेर अनि आज हिँडेर गर्दी लाग्यो। यो चाहिँ हटिया लाइन है, जहाँ तरकारी सरकारीहरू पाउँछ, सबजना पाउँछ नि, यो यहाँ हो। हेर्नुहोस् तपाईँलाई म देखाउँछु। उहाँ चाहिँ किन्नर पैसा इसा उठाउने, यसरी कपडा सपडा पाउँछ यहाँ, तरकारी पनि हो। यो हो हटिया लाइन भने। आज के बार रहेछ? ए आज आइतबार होइन, आइतबार लाग्छ त। हेर्नुहोस् यहाँ कपडादेखि लिएर सब चिज पाउँछ। तपाईँलाई यो फर्काउँदाखेरि म घुमाइदिन्छु ल, अहिले चाहिँ पहिला काम सकाउँछु, फर्किँदाखेरि तपाईँलाई देखाउँछु म। यस्तो छ, यताबाट जाउँला पछि।
पहिला काम सकाउँछु, त्यसपछि बल्ल अनि आएर उ गर्ला। यस्तो छ। म यताबाट जान्छु सर्टकट, अनि आएर तपाईँलाई म देखाउँछु यो मार्केट पुरा भित्र। आज अरू केही पनि छैन देखाउनलाई, अब काममा त्यहीँ भइहाल्यो। अब त्यहाँ हाम्रो सानो पेपरहरू छपाउनु पर्ने छ धेरै, लगभग 5-6 हजार त्यस्तो के छपाउँछु होला हामीहरू। यस्तो भाँडाकुँडा भयो, गुल्लक यस्तो छ। अब सिधै मेन रोडमा पुग्छु अनि भेट्छु ल। चोकमा पुगिसकेँ म होइन। हेर्नु चोक बजार यस्तो छ, यस्तो राम्रो छ यार। हेर्नु यस्तै छ, नहेरु भने पनि मान्दैन, पापी आँखा यस्तो छ। यहाँनिर चाहिँ पुलिस स्टेसन छ, पुलिस स्टेसन छ यतातिर। घामले त मार्यो, लास्ट घाम छ, पुरा शरीर पोल्ने कि, त्यही माथि मैले हाफ लगाएको छु, लास्ट पोलिरहेको छ। यहाँ चाहिँ इलाका प्रहरी कार्यालय रहेछ, थाहा थियो अब थाहा छ। यहाँ सुट पुलिसकर्मीहरू बनाउने जुत्ताहरू बनाउनु छ भने चाहिँ यहाँ छ। इलाका प्रहरी यहाँ छ। नयाँ नयाँ पर्यो, सबैजनाले मुखमा हेर्छन्, लाज लाग्छ यार। ट्राई गरिरहेको छु, यो घाममा पनि यति दुःख गरिरहेको छु। सबैजनाले सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, फुल भिडियो हेर्नु होला। गर्मी यतातिर छ भनिरहेको थिएँ होइन। ए भेटियो भेटियो भेटियो, अरुण छापाखाना भेटिसकेँ मैले। उपमहानगरपालिकाको यतैतिर रहेछ, मेन रोड यस्तो छ, जेब्रा क्रसिङमा रहेछ। यहाँ पनि हामीले अब 10 गते आउनु पर्ने छ, अब अर्को महिनाको। यहाँ छ उपमहानगरपालिका, अरुण छापाखाना यहाँ छ, यहाँ गएर भेट्नुपर्ने छ। ल म भेटेर कुरा गरेर भेट्छु ल। त्यहाँ पनि सकिसक्यो कुराकानी चाहिँ, तर लास्ट महँगो भन्यो, लास्टै महँगो भन्यो यार उहाँ पनि। अब हेरौँ, अब साँझ एकचोटि सल्लाह गरौँ बसेर। लास्ट महँगो भन्यो क्या, जब कि मैले त्यो त्यस्तै हामीले पहिला पनि बनायो होला, हाम्रो प्रति पिस 32 रुपियाँमा बनाएको थियौँ, यहाँ चाहिँ 65 भन्यो क्या, ठ्याक्क डबल भन्यो क्या। त्योभन्दा त हामीलाई त अब जहाँ पहिला बनाएको थियौँ त्यतैबाट बरु बनाएर मगाएर बरु गाडी भाडा 1000 रुपियाँ यस्तो दिएर ल्याउँदा चाहिँ सस्तो पऱ्यो। यो 65 भन्यो त लास्ट महँगो पऱ्यो हामीलाई। त्यो अब एकचोटि पछि बसेर सल्लाह गर्नुपर्छ के हुन्छ, अब हेरौँ। अब तपाईँलाई अर्को रोड देखाउँछु। अनि तपाईँलाई अहिले देखाएको थिएँ नि मैले जहाँ के भन्छ त्यो हटिया लाइन जहाँ तरकारी सरकारी पाउने, त्यहाँ पनि तपाईँलाई देखाउँछु। यहाँ चाहिँ यस्तो बजार छ, फलफुल सलफुल पाउने यताउता यस्तो छ यतातिर। नेट कहाँबाट आएछ यता पनि होइन। त्यो धेरै महँगो भने यार, 65 रुपियाँ भने त धेरै महँगो भयो। बरु ल धेरै लगभग 3-4 महिना भयो त्यहाँबाट बनाउँथ्यौँ हामीहरू, बरु 65 नै लिएला, बरु 3-4 रुपियाँ बढ्यो भए पनि। फेरि त्यो मेरो अङ्कलकै छ कि, आफ्नै अङ्कलको छ, बरु अङ्कलकैबाट बनाउनु पर्ला। अङ्कलको यहाँ पहिला केटाहरू साँझ आउँछन्, यस्तो यस्तो भन्यो भनेर कुरा गर्छु, त्यो चाहिँ बल्ल थाहा हुन्छ। लास्ट काम छ। अब आज त्यस्तो देखाउनलाई त्यस्तो कन्टेन्ट त केही पनि छैन, त्यो पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु। जुन दिन अब त्यस्तो अब कन्टेन्ट त कहाँबाट खोज्दै हिँड्नु, काममा हिँडे मान्छे। सबैजनाले सपोर्ट गर्नु होला, फुल भिडियो हेरिदिनु। अगर तपाईँहरूलाई केही पनि चाहिएको छ, जस्तो कि च्यालेन्जहरू होइन, केही पनि तपाईँहरूलाई चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि कमेन्टमा यो च्यालेन्ज भनेर लेख्नुहोला, म त्यो च्यालेन्ज गर्न पनि रेडी छु। अब नयाँ नयाँ हो, तपाईँहरूले सिकाउनु पर्ने पनि हुन्छ। सिकाउनु भन्दा तपाईँहरूलाई मनमा लागेको भन्दिनँ, म त्यो गर्ने पनि छु, जति सक्दो गर्छु म होइन, टाइम निकालेर भए पनि सक्दो गरिहाल्छु। मलाई कमेन्टमा चाहिँ भन्नु होला। अनि त्यो हेरेर पनि प्लिज यत्तिकै नगइदिनु होला, सब्सक्राइब गरिदिनु होला सबैजनाले होइन। अब हेर्नुहोस् त है, यस्तो छ यहाँ बजार। यो लाइन, यो रोड लाइनै हटिया लाइन भन्छ। हटिया अब हाम्रो उतातिर हाट बजारहरू भन्थ्यो तरकारी पाउने ठाउँलाई, यहाँ चाहिँ हटिया भन्दा रहेछन्। कि लाइन हटिया हो कि भनाइ हटिया हो थाहा भएन। त तपाईँलाई हटिया लाइनमा गएर भेट्छु ल। पुगी पनि सकेँ हटिया लाइन। अब तपाईँलाई टक्क फ्रन्टबाट देखाउँछु, ल हेर्नु होला है। कस्तो छ चिउरा सिउरा खाने भएपछि, कपडा किन्ने भएपछि यस्तो छ। के छ दिदी हालखबर? गर्मी आज के हो?
गर्मी यस्तै छ।
ओहो आज त अति। दाइ कहाँ जानुभयो आज? ए तपाईँले खानुभयो? त्यो दिदी उहाँबाट हामीले पर्दा सर्दा बनाएको थियौँ, त्यो हुनाले चिन्छु। यहाँ चाहिँ दारूदेखि लिएर सब चिज पाउँछ, चखनाहरू, बङ्गुर, दारूहरू सबै पाउँछ यहाँ। बङ्गुरको सेकुवा सेकुवा यस्तो छ, हेर्दै जानु। लाज लाग्छ क्या हल्का मोबाइलले के देखाउनु भनेर तल लुकाएर देखाउँछु। ल हेर्दै जानु तपाईँहरू, कन्टिन्यू गर्नुहोस्। यहाँ चाहिँ खुर्सानी तरकारीहरू छन् यहाँ चाहिँ। यहाँ चाहिँ लेडिजहरूको लागि यस्तो छ सिँगारको सामान, भाँडाकुँडा, कपडाहरू, कपहरू पनि रहेछ।
नै थियो। मोबाइलको कभरहरू पनि रहेछ, मोबाइलको कभरहरू तिनीहरू सबै रहेछ पाउने चाहिँ। अब पसिना हेर्न सक्नुहुन्छ यार, कस्तो भएको छ। पुछेर काम पनि छैन। यो त बाटो अघि देखाइसकेको छु। ल घर पुगेर भेट्छु तपाईँहरूलाई एकछिन। म चाहिँ पुग्न लागिसकेँ, हाम्रै गल्लीमा छु। ओह बाबा, गर्मी त कुरै छोडिदिनु, मर्छ नि गर्मीमा। ओह गर्मी लास्ट, गर्मीले मेरो टाउको कपाल पनि लामो छ, हाम्रो घर आइसक्यो। कपाल लामो हुनाले चाहिँ पुरा दाना दाना हुँदो रहेछन् क्या, टाउकोमा पनि पुरै घाउ भएर गाह्रो छ। पुगिसक्यो, ल पुगिसक्यो। अब दिउँसो पछि केटाहरू आएपछि के गर्छौँ के गर्छौँ होइन, तपाईँलाई देखाउने छु। ल ल फेरि अझै बजार जान लागेको, केटाहरू पनि पुगिसक्यो। अब चाहिँ हामीहरू जान्छौँ नास्ता खान। ओहो बाहिर त क्या टल्किन्छ त घाम। हिजो बिर्सिहाल्नु भयो, उहाँ हेर्नु पुरा सिक्स प्याक।
चप्पल आज यो हो त।
भ्लग हो कि
भ्लग अब त फेरि अब त भ्लग बनाउनु परियो, गाह्रो छ।
अगाडि भन्नुपर्छ, म पहिलादेखि सास रोकेर बस्थेँ।
आज जिम जाने रे नि त,
आजबाट फिटनेस यात्रा सुरु।
आजदेखि जिम जाने भनिदिएर होइन यहाँ दाइ होइन, सिक्स प्याक बनाउने थिएँ। ओम सर नजाने होइन जिम?
म यतिकै फिटिङ छु कि सर, धेरै नजाने।
खै नच्यात्नु न पेट एकचोटि यसरी खोलेर देखाउनु त।
मेरो शरीर ठिकै छ क्या, तपाईँहरूलाई जरुरी छ, तपाईँहरूलाई जरुरत छ होइन, जानु।
माया त जरुरी छ। मेरो बुढी त अति भएछ। ओहो घाम त अति छ।
एकचोटि
ल त्यही नास्ता खाने ठाउँमा भेटौँ ल। हाम्रो नास्ता आइसक्यो, हामी नास्ता खाइरहेको छौँ। के हो त यो नास्ता?
यो चिउरा अन्डा मिक्स।
चिउरा अन्डा मिक्स। यस्तो राम्रो बनाउनुहुन्छ, सस्तो पनि सस्तो पाउँछ, लास्ट दामी पाउँछ। ल खाएर भेट्छौँ। नास्ता खाएर पनि आइसक्यो। आज त्यस्तो कन्टेन्ट पनि केही पनि भएन, यस्तै छ। त्यो पनि सबैले मन पराइदिनुहुन्छ भन्ने आशा छ। इन्जोय गर्नुहोला, सपोर्ट गर्नुहोला। Thank you for watching. सबैजना आफ्नो साथीहरूलाई सेयर गर्नुहोला अनि बेल आइकन पनि दबाउन भन्नुहोला होइन। अब साँझ हामी जिमको लागि कुरा गर्न जान्छौँ। हो जिम जाने भएपछि अबदेखि जिमको पनि आउँछ भोलिदेखि है। ल see you guys, see you in next vlogs, bye.